त बिल त बिलै हो नि, बिल त उहाँले फेक गर्न मिल्दै मिल्दैन। 34 अरब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ।
यिनीहरूसँग काम गर्न कुलमान जस्तो क्लियन मान्छेलाई सम्भव हुँदैन। क्षमता देखाइसके अनि
हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल, जिल्ला अदालत, उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ।
सरकारले कुलमान घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेको छ?
विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ।
विद्युत कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो
कुलमानलाई केपी ओली सहँदैनन्, चाहँदैनन्। यी खिच्चा कुकुरसँग रात दिन लडिरहनुभन्दा कुलमान आफै किन यस्ता फटासँग जुधेर किन बस्ने, एउटा चाहिँ तुलनात्मक राम्रो काम गरेको भनेर।
त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ, प्रमाण अदालतमा समेत। विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन। आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
सर्वसाधारणको चाहिँ कति सङ्ख्यामा अहिलेसम्म लाइन काटिएको छ, यो महसुल नतिरेको हो?
ल 1,80,000 वर्षको काट्छ।
6जना व्यापारीको चाहिँ कुरा उठाएर 1,80,000को कुरा चाहिँ किन उठाएको?
भित्री कुरा चाहिँ कुलमानलाई केपी ओली सहँदैनन्, चाहँदैनन्। इस्टाब्लिस भएको व्यक्तिले यस्ता फोहोरीसँग लडाइँ गरेर किन बस्ने?
यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन, यसमा सरकारले पनि उठाउने नै भन्नुभएको छ है।
हजुर, अनि जनताले चाहिँ हेर्नु पर्यो नि, 6जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँले पनि तिर्नुहुन्छ होला। लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ।
बिल बिना कसरी तिर्ने, के आधार छ हामीले भन्थ्यौँ। अब तपाईँहरूले यो डाटा सहितको विवरण बुझाइसके पछाडि अब उनीहरूलाई नैतिक रूपमा यो प्रश्न उठाउने आधार छैन।
बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन। बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन। अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ। 90वटा अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ। उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको, के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
उद्योगीहरूको तर्क चाहिँ के हुन्थ्यो भने बिल बिना कसरी तिर्ने, के आधार छ हामीले भन्थ्यौँ। अब तपाईँहरूले यो डाटा सहितको विवरण बुझाइसके पछाडि अब उनीहरूलाई नैतिक रूपमा यो प्रश्न उठाउने आधार छैन। अब उनीहरूको मुखमा बुझो लागेको,
होइन, बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन। बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन। बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन।
तर उनीहरूले त्यो तर्क गर्छ।
त उहाँले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन, 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँले फेक गर्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन। उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्।
तपाईँले अर्को बिल छ नि, सार्वजनिक लेखा समितिले फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता पठाइदिने कुरा छ, त्यो भयो भने के हुन्छ?
मैले लोड सेडिङको बेलामा होइन, यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ। त्यो त उहाँहरूको कुरा हो।
यहाँको यो सवाल जवाफको कारणले
सार्वजनिक लेखा समितिले मागेको कुरा चाहिँ के के थियो तपाईँहरूसँग भने यो विवादित अवधिको टाइम अफ डे, टिओडी मिटरको डेटा, प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर पुन र मनोज मिश्रको समितिको प्रतिवेदन माग गरेको थियो एउटा, होइन। अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मागेको थियो कि, तर तपाईँले धेरै
यसको सम्पूर्ण जवाफ सहित पठाएका छौँ। मैले अघि नै भने
माग्नु त तर तपाईँले धेरै पठाइदिनु।
यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएँ, फेरि पनि किन माग्नु पऱ्यो र भनेर।
म चाहिँ पत्रकार होइन, पत्रकार सम्मेलन भए पनि आइपुगेँ। म चाहिँ सर्वसाधारण जनताको रिप्रेजेन्ट गरेर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको। कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि टाउको फुट्ने मेरै भाइ मनिष कुमार श्रेष्ठ, हामी यो टिम थियौँ होइन। र उद्योगपतिहरूले नै बत्तीको पैसा नतिर्दै गर्दा सर्वसाधारणलाई मार पर्छ, त्यसैले जनताको प्रतिनिधित्व भएर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको भए। हामी सर्वसाधारणले खेल्न सक्ने भूमिका के छ भन्न मिल्छ भने एकचोटि त्यो भनिदिनु पर्यो सरले। अनि अर्को कुरा मैले एउटा प्रश्न पनि राख्नु खोजेँ,
सरकारले कुलमान घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेछ त्यसरी?
मैले एउटा प्रश्न राख्नु खोजेँ। अनि यो भूमिगत छ नि, जुन यो व्यवस्थापनको लागि भूमिगत तार भूमिगत गर्नु राम्रो हो, तर त्यो खन्दाखेरिको सडक कति दिनभित्र पुर्न पर्ने? जस्तै तिनकुनेबाट एयरपोर्टको छ नि, महिनौ दिन भइसक्यो, त्यस्तो व्यस्त ठाउँ, फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ, त्यहीँ महिनौ दिन भइसक्यो त्यो पुर्या छैन, कति दिनभित्र पुर्न पर्ने? मैले विषयान्तर गरेँ है, यो टिओटी र यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि विद्युत प्राधिकरणले त्यो पुर्ने चाहिँ कति दिनमा हो, त्यो एउटा चाहिँ राख्नु खोजेँ सर।
सर एउटा मेरो एउटा क्वेसन, सरले बसेर टिपेर पछि दिँदा राम्रो होला त्यहाँ धेरै बोल्ला। सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। नेपाली जनतालाई जसले जे भने पनि नेपाली जनतालाई अन्धकारबाट उज्यालोतिर लग्ने भनेको कुलमान घिसिङ हो। जसले जे भने उहाँ ती फोटोहरू झुन्ड्याइराख्नु भएको छ, माथि छन् धेरै फोटोहरू देखेँ मैले त्यहाँ। त्यो फोटोमा ती पहिला पनि त थिए नि त्यहाँ, पहिले पनि त्यहाँ इडीहरू थिए, खै त पहिलावालाले गरे। अब अहिले हजुरले भन्नुभयो महालेखाले चाहिँ नि राम्रो गरिरहेको छ, महालेखाको नेपाली जनताले बुझ्दैनन्, हजुरले उज्यालो दिनुभएको छ, त्यही सबभन्दा ठुलो कुरो। यो नेपाली जनताले बुझ्ने कुरो यही हो, नाफामा जाओस् घाटामा जाओस्, नेपाल विद्युत प्राधिकरण जे जाओस्, तर नेपाली जनतालाई उज्यालो दिनुभएको छ, यो कुरो सबभन्दा ठुलो हो। एउटा अर्को मेरो क्वेसन छ, अब भूमिगत तारमा साथीले भनिहाल्नुभयो, यो सडकमा चाहिँ बिछाउँदाखेरि हुन्छ त्यो चाहिँ भनिहाल्नुभयो। अनि एउटा अर्को कुरो छ, अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले, यो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो सम्पत्ति सम्बन्धी के मूल्याङ्कन गर्नलाई अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले गर्यो भन्नुभयो, त्यो बुझेन मैले, त्यसमा चाहिँ स्पष्ट पार्दै होला। अनि यो विपन्न वर्गलाई चाहिँ यो मिटर वितरण गर्दाखेरि विद्युतीय चुलो पनि वितरण गर्दाखेरि कसो होला, मेरो सुझाव। धन्यवाद। म पश्चिम कोषबाट मातृका
धन्यवाद। अब यो मैले अलिकति ब्याकग्राउन्डमा थोरै कुरा राखेँ, अब धेरै कुरा अब यो विषयहरू आइसकेको हुनाले यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएको हुँ र यो लागू भएको 72 साल साउनदेखि हो। हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ। आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनुभयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ, यसलाई चाहिँ सामान्य रूपमा लिन सकिएन नि त।
विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै दुईटै क्याबिनेटबाट आएको हुनाले यसलाई यतिमै गरौँ।
एउटा सानो प्रश्न राखेन,
यहाँ हाम्रो एकदम कुनै है
सर्वसाधारणको चाहिँ कति कति सङ्ख्यामा अहिलेसम्म लाइन काटिएको छ यो महसुल नतिरेकोमा?
ल 1,80,000 वर्षको काट्छ।
अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको छ?
नेपाल सरकार मन्त्री परिषदको 2078 साल साउन 25 गतेको निर्णयबाट मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्ति गरेको थियो।
प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पुरा भएको छ। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र म बीच प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2078-79, आर्थिक वर्ष 79-80 मा क्रमशः 94.23, 98.94% अङ्क प्राप्त भएको छ। आर्थिक वर्ष 2080-81 को मेरो कार्य सम्पादनको मूल्याङ्कन अगाडि बढेको छ। 3 वर्ष अघि पद बहालीका बेला मैले आफ्नो व्यक्तिगत जीवनको सबैभन्दा ठुलो चुनौती स्वीकार गरी नेपाल सरकारले दिएको जिम्मेवारी दृढताका साथ पुरा गर्न दोस्रो कार्यकालका लागि प्राधिकरणमा फर्किएको सार्वजनिक गरेको थिएँ। यसलाई पुरा गर्न प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका ठूला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा अतिरिक्त भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइएको थियो। देश लोड सेडिङ मुक्त भएर नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि प्रणालीमा उत्पन्न भएको चुनौतीलाई सम्बोधन गर्न र उपभोक्ताहरूलाई विश्वसनीय र गुणस्तरीय विद्युत आपूर्तिका लागि प्रणालीको पूर्वाधार विस्तार, सुधार एवं प्रविधि मार्फत स्वचालित गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 72-73 मा विद्युतीकरणको अवस्था करिब 58% मात्र थियो। 3 वर्षको अवधिमा भएको उपलब्धि मध्ये विद्युतीकरणमा प्राप्त उपलब्धि महत्त्वपूर्ण रहेको छ। 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ।
किन उनको मान्छे निकालेर माओवादीले यिनलाई नियुक्ति गरेको विगत समयमा।
थियो एकदम हो।
त्यस कारणले यी सब कुराहरू देखावा हुन्। मुख्य कुरा त्यहाँबाट कुलमान हट्नुपर्छ, त्यही नै सार हो यसको।
त्यो नभएपछि यो समस्या चुलेर जान्छ।
हुँदै हुँदैन यो, किनभने त्यहाँ त ओलीलाई आफ्नो मान्छे ल्याउनु छ जसरी पनि भनिहाल्यो नि, के त्यस बेकारको कुरा थियो।
यो हामीले भनेको कुरा होइन खास होइन। जस्तै अब दर्शकहरूले हजुरले कुलमान हटाउनुपर्छ भन्ने कुरालाई एक हिसाबले हेर्ला नि, तर त्यो हजुरको भनाइ हो कि यो राजनीतिक हिसाबको कुरा हो?
होइन, यो त कुलमानलाई हटाउनुपर्छ भन्ने मेरो कुरा होइन। कुलमान आफै किन यस्ता फटासँग जुधेर किन बस्ने, एउटा चाहिँ तुलनात्मक राम्रो काम गरेको भनेर इस्टाब्लिस भएको व्यक्तिले यस्ता फोहोरीसँग लडाइँ गरेर किन बस्ने, आफ्नैलाई राख्नु सक्यो त कुरा। जस्तो आयल निगमको ऋणमुक्त गरे धामीले छोडिदिएर गए, सक्यो कुरा।
एकदम एकदम
खोइ त अहिले धामीको कुरै आउँदैन। अब फेरि अर्को ग्रुपले त्यो आयल निगमको त्यति नै ऋण पुर्याइदिन्छ त्यहाँ। अब यस्ता देशद्रोहीहरू जस्तो नेवानी भनौँ न, त्यो नेवानी म प्रधानमन्त्री भने भोलिपल्टै नेवानी म डाइल्युट गरिदिन्छु, हटाइदिन्छु त्यो। यतिका संस्थाहरू हटाउँदा केही फरक परेन भने त्यो जाबो नेवानी किन पालिराख्नु पर्यो हामीले? 3-4 हजार कर्मचारीहरू एउटै काम छैन तिनीहरूको। तिनवटा त जहाज छन्, तिनवटा जहाज हो बुद्धको चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारीले भइरहेछ, 14वटा जहाज छन् साना ठुला बुद्धका। भनेपछि तिनवटा जहाजको लागि 6000 कर्मचारी किन चाहियो? 3500 जति भन्ने पछिल्लो तथ्याङ्क थियो। अस्ति योगेश भट्टराईले कहाँ बोलेको सुन्दा थिएँ 6000 छ भनेर, उनी त पर्यटन मन्त्री भइसकेको मान्छे भएन।
एकदम
अनि त्यस्तो संस्था चाहिँ हामीले किन पालिराख्ने? अनि त्यहाँ जब 8 अरब चाहिँ बकौता भन्ने कुरा त्यो के को, के कारणले अहिलेसम्म त्यो बकौता राखेको त त्यो आयल निगमले, त्यो विद्युत प्राधिकरणले त्यत्रो पनि बकौता राख्ने हो?
विद्युत
के कारणले रोकेर राखेको थियो त्यो? भनेपछि आफूलाई प्रतिकूल हुने कार्यकारी प्रमुख आयो भने असहयोग गर्ने एउटा तुरुप रहेछ भन्ने कुरा त त्यसै पनि देखिन्छ
बत्ती आओस् नआओस् मतलब छैन नि,
होइन? त्यो अर्कै कुरा भयो। बत्ती नआए कसरी 8 अरबको बकौता रहन्छ त? बत्ती आएर त रह्यो होला।
अनि
बत्ती नआइकन 8 अरब भएको भने जुन बत्ती आएको छैन त्यसको पैसा किन तिर्छ त? प्रधानमन्त्रीले त्यहाँ ठिकै भनिरहेछ,
प्रयोगै भएको छैन।
प्रयोग भएको छैन, बत्ती आएन नि त। बत्ती आएन भने 8 अरब कसरी हुन्छ त फेरि? बत्ती त आयो, त्यसकारण बत्ती आयो भने 8-8 करोड किन बकौता रह्यो त फेरि? त्यो जिम्मेवारी प्रधानमन्त्रीको हो कि विद्युत प्राधिकरणको हो त? त्यतिका लागि त त्यहाँ त्यत्रो महँगो एमडी हामीले राखेका हुन्छ। अनि के हेरेर बसेको त 8 अरब हुँदासम्म? अनि अहिले नयाँ प्रधानमन्त्री आएको चाहिँ 100 डेज भएको छैन, एक हप्ता भएको छैन, अनि त्यत्रो चाहिँ टाउकामा हालिदिने त्यस्तो पनि हुन्छ। म एकचोटि चाबेल क्याम्पसमा प्राइभेट पढाउँथेँ। म त्यहाँ नेपाल प्राध्यापक सङ्घको अध्यक्ष भएको हुनाले सञ्चालक समितिमा पनि थिएँ। अब खोइ पनि के भयो, पुरानो सञ्चालक समिति अध्यक्ष दिवंगत भएर जस्तो लाग्छ, एकजना शाह भन्ने, विष्णु प्रताप शाह भन्ने चाहिँ सञ्चालक समितिको अध्यक्ष भएर आउनुभयो। अध्यक्ष भएर आएकै दिन यस्तै खालका ठुल्ठुला चाहिँ निर्णय हुन बाँकी रहेका कामहरू हजुर यो छ भनेर तेर्स्याइदिए फटाहरूले। अब करोडौँ रुपियाँको काम छ त्यहाँ, कसैले नगद भुक्तानी पाउनुपर्नेछ, कसैको पदोन्नति हुनुपर्नेछ, कसैको पुनर्नियुक्ति हुनुपर्नेछ, यस्तो कुरा छ, यस्तो यस्तो छ हजुर भनेर चाहिँ घेरे फटाहरूले। एउटा निर्णय गरिदिए बुढाले। त कमसेकम आज आएको आजै चाहिँ त्यस्ता कल्पनै गर्न नसक्ने विषयवस्तुहरू कार्यकारीको टाउकामा हालिदिनु त्यो मिल्ने कुरा होइन नि त्यो।
अब एक किसिममा कुलमानलाई यत्रो लोडसेडिङ मुक्त गर्ने एउटा स्मार्ट व्यक्ति भनिएको थियो, उनले यो काम गर्न नसक्नु राजनीतिक हिसाबबाटै गिजु लिएर आएको बिचमा हुन्छ कि यस्तो के भयो डाक्टर साहब खास चाहिँ?
होइन, पहिल्यै प्रचण्डका पालामा यो आएको थियो नि त, काटेको थियो नि त। हामीले जब ठिक छ भनेको थियौँ नि त, ठिक छ यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, गो एहेड कुलमान भनेर हामीले नै भन्यौँ। तर पछि लुरुक्क चाहिँ प्रधानमन्त्रीलाई भेट्न गए, लाइन खोलिदिए। अनि अहिले ओलीका पालामा यो तेर्स्याउन पाइन्छ? हिजो विरासतको कमजोरी हो नि त यो। त्यो भनिरहेछ ओलीले, यो आजको कुरा होइन, यो 9-10 वर्ष अगाडिको कुरा हो, यो आजको कुरा होइन। नतिर्ने हो भने तिर्नु पर्दैन, तिर्ने हो भने तिर्नुपर्छ। उनको अभिव्यक्ति दुराशयपूर्ण छ, त्यो म मान्छु, किनभने दुराशय व्यक्ति हुन् नि त यिनीहरू। तर थपक्कै ओलीले 9 अरब बकौता गरेको त होइन, फेरि यो पनि सत्य हो।
एकदम।
हामीले त गुण दोषको आधारमा न भन्नु पर्यो। त्यसकारण यसको जिम्मेवारी चाहिँ विद्युत प्राधिकरण लिनुपर्छ। उनकै कारणले यो बकौता रहेको छ, उनी त्यहाँबाट बाहिरिनुपर्छ। म अर्को विकल्प देख्दिनँ।
अब अहिले माओवादीले यही इस्यु भेटेको छ फेरि प्रतिपक्ष विषयमा विरोध गर्नु
अब त्यो उसले भनिगयो नि, ती पनि त हकारे नि त ओलीले, ती पनि त हकारे नि, यही कारणले हो नि त।
हकारे हकारे।
इस्यु भेटायो भन्दैमा गलत इस्यु लिएर आफ्नो पालाको यो जस्तो मेलम्ची भनौँ न, कसले गर्दा मेलम्ची नआएको त? त्यसको त बकौता त नेपाली जनताले बिहोर्नुपर्छ नि त। 13 अरबको प्रोजेक्ट 65 अरब भयो भने त्यो ऋण कसले बिहोर्छ त भोलि? त्यो त यिनीहरूले भोगचलन, यिनीहरूले त दुरुपयोग गरेको रकम हो नि त त्यो। तिर्नु त हामीले पर्छ। यिनीहरूले तिर्छन् र गोजीबाट तिर्छन् त्यो ऋण, एडिबीको ऋण होला, कुन चाहिँको ऋण होला, त्यो त तिर्नुपर्छ होला। 13लाई 65 पार्ने को हुन् त? के गर्ने त्यसो भने मेलम्चीको पनि सप्लाई बन्द गरिदिने त?
म्हणजे ओलीले झुट बोलेको होइन, आज झुट बोले भन्ने आरोप चाहिँ लाए माओवादीको नेताले ओलीलाई के हिजो।
झुट, त्यो त विश्वासको सङ्कट हो। नेपालमा कसैको पनि विश्वास गर्न सकिँदैन। अहिले यहाँ लेखेको यहाँ देख्छु म सोसियल मिडियामा, अभी अभी केजरीवालका निधन हो गया भन्छ हरामी। म त हो कि भनेर हेऱ्यो, यस्ता क्या एसियनले त गरी खाँदैनन् क्या। मैले देखेँ अभी अभी केजरीवालका निधन हो गया भन्छ, तल त ऐसा ऐसा कर रहा है, निधन होने जा रहा है, यस्तो भनेको हुँदो रहेछ, अभी अभी निधन हो गया। त्यस्तो कुरामा त खेलवाड गर्छन्, जिउँदै मान्छेलाई मरिसक्यो भन्छन्। म त्यसपछि श्रद्धाञ्जली नै दिन छोडेँ। मेरा मित्र चाहिँ नवीन्द्र राज जोशी नर्विक अस्पतालमा अन्तिम सास फेर्दै थिए, हार्दिक संवेदना छ, भर्खरै उहाँको निधन भयो भन्थ्यो एउटा फटाले। होला कि भन्ने मलाई लाग्यो, बुढो अर्को 3 दिन बाँच्यो।
त्यस्ता हुन्छन् यहाँका मान्छे। अनि त्यो भर गर्न सकिँदैन नेपालीको, जे पनि भन्छन् जे पनि गर्छन्।
भनेपछि यो प्रकरणको कुरा कुलमानले राजीनामा दिनु नै यसको समाधान हो, नभए यो चुलेर जान्छ डाक्टर साहब, होइन कि के?
होइन होइन, त्यो मेरो भनाइ नै होइन। मेरो भनाइ यिनीहरूसँग लडाइँ गरेर बस्नुभन्दा मार्ग प्रशस्त गरिदिनु राम्रो क्या। किनभने अब त्यत्रो भने नि त एउटा जाबो एमडीसँग प्रधानमन्त्री चाहिँ मुखमुखी लाग्ने हो। त्यही भएर नि मैले आदेश दिन्छु फलानु तिल्नु भन्दै थिएँ नि त।
हो।
अब प्रधानमन्त्री कार्यकारी प्रमुखसँग लडेर एउटा जाबो एमडीले जागिर खान सकिन्छ त? त्यस कारण यो प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले जो चाहे त्यो चाहिँ आफ्ना सहयोगीको रूपमा राख्ने भन्ने अभ्यास छ। त्यस्तो बेलामा कार्यकारीसँग चाहिँ लडाइँ गरेर एउटा निर्देशकले कहिलेसम्म जागिर खान सक्छ? त्यसै पनि उनलाई त्यो जागिर किन खाइरहनु पर्यो भने 10-12 वर्ष त्यसै भइसक्यो उनले त्यहाँ जागिर खाएको, के काम छ त्यो जागिरको कुलमानलाई?
भइसक्यो।
अब मलाई विश्व म रिटायरमा कस्तो सन्च भयो, मलाई आनन्द आउँछ कि जागिर छोडेपछि। यी खिच्चा कुकुरसँग रात दिन लडिरहनुभन्दा बरु किनारा लागेर एउटा यो ऊ माथि यो विपस्सनातिर रामकृष्ण मिसनको गुरुजीको सामिप्यमा गएर चाहिँ धार्मिक प्रवचन सुन्ने, आफ्नो मेमोयर लेख्ने, किताब लेख्ने, अध्ययन अनुसन्धान गर्ने यो बाटो लिनु पर्यो। अब हामी
तर कुलमानले किन बाध्यतामा बसेर अथवा पहिलाको कुनै शर्त अनुसार ऊ छोड्न सक्दैनन्, अथवा यो कुन चेप उहाँ पर्दैछ त हेर्दा बुझ्दा चाहिँ
होइन छोड्ने कुरा त उठेकै छैन, मैले नै भनिदिएको हो।
भनेको त्यही त।
मैले त यी खिच्चासँग लडेर साध्य हुँदैन भाइ, तिमीले आजसम्म गर्यौ, धामीले किन छोडेको ल भन्नुहोस् त आयल निगमबाट जरुरी थियो र छोड्नलाई? त्यस्तो सकिएको संस्थालाई ऋणमुक्त बनाउनु भनेको त कर्मचारीको लागि पनि त राम्रै कुरा थियो होला, अथवा त्यहाँभित्रको भ्रष्ट कर्मचारीलाई त्यो नराम्रो पनि लागेको थियो होला, किनभने तिनीहरूकै कारणले त्यो ऋणमा डुबेको थियो नि त। नेवानी तीभित्रका कर्मचारीले गर्दा सकिएको होइन।
अब यहाँ 22 घन्टासम्म लोड सेडिङ ताजै देखिएको छ, कुलमान आएपछि भएको सबैलाई थाहा छ नि फेरि, होइन?
अब त्यो छ, त्यसैले मैले भनेको उनले त्यो असर थाहा छ त उनलाई किन लखेट्छन् त यिनीहरू?
अँ अँ
थाहा छ त त्यस्तो सपुतलाई त पदमश्री पो दिनु पर्यो। नेपालको यहाँ के सबभन्दा ठुलो के हुन्छ, नेपाल तारा हुन्छ, त्यहाँ भए पदमश्री दिन्छन्, हो त्यस्तो पो दिनुपर्नेमा लखेट्ने त उल्टो।
अँ
अनि भनेपछि यस्ताको खप्की खाएर त्यो 20,000को जागिर के खाएर बस्ने भनेको मैले गर्ने उनले गरिहाले। मैले त पहिल्यै भने जुन बेला यिनको यहाँ पुनर्नियुक्तिको कुरा भयो, ओलीले हटाएपछि पुनर्नियुक्ति भएर नआउनु, सरकारले पनि बरु उनलाई नेवानीमा पठाइदिनु।
अँ
उनको साँच्चै क्षमता हो भनेदेखि जुन क्षमताले विद्युत प्राधिकरण चाहिँ लोड सेडिङ मुक्त गराए, नेवानी पनि बारी त्यहाँ पनि त 48 अरबको ऋण छ।
अनि
यो भ्रष्ट कर्मचारीहरूको तलबमा गएको पैसा हो त्यो। सुतेर पनि खाने हो गाँठे राज्यको ढुकुटी। तर यहाँ अभ्यास त्यही छ। त्यहाँ आर्थिक सहयोग दिएको गृह मन्त्रालयमा सूची हेर्नु जाउँ त, कि मन्त्री कि प्रधानमन्त्री कि फलानो कि सचिव कि यस्तोले चाहिँ त्यो हत्याइराखेको हुन्छ। त्यो उनीहरूले त्यो गर्नाले मुलुकमाथि आज चाहिँ 24-25 खरबको ऋण भयो। हामीले कहिल्यै पनि एउटा आर्थिक गति लिन सकेनौँ। यो भ्रष्ट संयन्त्रहरूले गर्दा त भएको कुरा हो नि त। यो न्यायालयले कहिल्यै पनि समयमा फैसला गर्दैन। 42-45 हजार न्यायका उपभोक्ताहरू चाहिँ प्रतीक्षा गरेर बसिराखेका छन्, कहिल्यै समयमा फैसला हुँदैन। अब यही प्रधानमन्त्रीवाला किस्सा भनौँ न, अब संवैधानिक इजलास भन्ने हो, अब अस्थिरता भयो है, अब भोलि के निर्णय हुने हो के पनि थाहा छैन।
अँ यही छ अहिले। अँ अनि
यस्तो गर्छ अनि अदालतले यस्तो मुद्दा, राजनीतिक मुद्दा यहाँ ल्याउँदैन, ठोकिदिनु पर्दैन, थाहा भयो त यिनीहरू के गर्दा रहेछन् भन्ने कुरा। अब यिनीहरूको त खेलोमेलोको कुरा न हो यो। जस्तो हिजो परमादेश आयो, त्यो परमादेश कहाँबाट त्यति बेरै चाहिँ यो कुन संविधानको धारा अनुसार यो प्रधानमन्त्रीले गरेको जवाब दिन आउनु, आफै आउनु, वारेस पनि नदिने भन्नुपर्छ कि पर्दैन? के के गरे, खेलखाल गरे, झेलझाल गरे, त्यहाँ पनि सारा गरे। अब अनि यस्तासँग लडेर साध्य हुन्छ मैले भनेको चाहिँ। मैले त्यसरी म भनौँ न, म यो युट्युबको सिस्टम भएको हुनाले यसो मेरो विचार यताउता खात्रा खुत्रुक, नत्र भने मैले चाहिँ आज पनि कान्तिपुरमा लेख लेखाएँ, आज पनि गोर्खापत्रमा लेख पठाएँ भने त्यो मेरो लेख छापिन्छ त त्यहाँ? उनीहरू सेटमा हिँड्दा रहेछन् सबै कुरा, यसको यसको छाप्ने, यसको यसको अन्तर्वार्ता बजाउने, यस्तो गर्ने भन्ने सिटिङमा चाहिँ उनीहरू हेर्दा रहेछन्। अब मैले ढिङ्ने गरेर मैले त्यहाँ अवसर पाउँछु त? म त आज आउला, भोलि आउला, पर्सि आउला, नचिनेको कोही छैन त्यहाँ। ढिलो चाँडो मौका आउला भनेर त 21 वर्ष विचित्रको कहिले पनि पालो आउँदैन।
के रहेछ भनेको त सेटिङमा अन्तर्वार्ता बद्दो रहेछ त्यहाँ, सेटिङमा चाहिँ लेखहरू छापिँदा रहेछन् त्यहाँ, अनि मोलतोलमा चाहिँ राजनीतिक नियुक्तिहरू हुँदो रहेछ। अब हाम्रो रवि लामिछानेले पब्लिकली सुरेन्द्र केसीको घरमा गइकन हामी अवसर दिन्छौँ भनेको के नि त, दिए त अवसर मलाई।
हो त, त्यति बेला बोलिदिए।
यस्तो सफेद झुट बोल्ने चाहिँ ठाउँ हो यो। यस्ता मान्छेसँग किन झगडा गरेर कुलमानले त्यहाँ अल्मलिने, थपकन आफ्नो बाटो लाग्ने? मैले यो भनिदिएको। ओली आए वास्तवमा म भए त्यही दिन राजीनामा दिन्थेँ, जुन दिन ओलीको नियुक्ति भयो म त्यही दिन राजीनामा दिन्थेँ। अब यी नेपाली चाहिँ उही अरू जस्तै रहेछन्, फेरि लिचड जस्तो टाँसिएको छ, टाँसिएको छ, त्यसको कोपमा उनी परेका हुन्, किनभने उनीबाट पनि गल्ती भएको भए हुन्छ। यो डेडिकेटेड लाइनको कुरा प्रचण्डकै पालामा आएको थियो। अघि पनि मैले भने पछि नहट्नु है कुलमान भन्नुभयो, मैले नै भनेको थिएँ। अब एक दिन प्रचण्डले बोलाए, भोलिपल्ट लाइन जोडिदिइहाले, अब ओली आए भोलिपल्टै काटिदिइहाले, त्यो त राजनीतिक देखियो नि त।
त्यो चाहिँ देखियो,
त्यस कारण मैले भनेको तिम्रो काम त्यो होइन। ल हजुर मैले त यस्तो छ, म योभन्दा बढी म गर्न सक्दिनँ, बिदा पाउँ हजुर भनेर बिदाई भेट पो गर्नुपर्नेमा त लडाइँ गरिरहेछन् त्यहाँ त। किनभने हिजैदेखि गल्ती भइरहेछ क्या, कुलमानले अपराध गरिरहेछन् म भनिरहेको छैन। यिनीहरूसँग काम गर्न कुलमान जस्तो क्लियर मान्छेलाई सम्भव हुँदैन।
यति लामो समय गर्न सक्यो भनौँ न, होइन?
यति गर्नु र उनले आफ्नो त क्षमता देखाइसके। जस्तो म भन्छु नि त, मैले आफ्नो गौरव आफूले गर्नुहुने होइन, यिनीहरूले मलाई इग्नोर गरे पनि, यिनीहरूले मौका मलाई नदिए पनि मसँग अभिव्यक्ति कला के छ भन्ने कुरा त सिङ्गो ब्रह्माण्डले देख्यो नि त। म त वास्तवमा यसमा विराम लिन चाहन्छु अब 1-2 वर्ष, फेरि 1-2 वर्ष नयाँ अध्ययन अनुसन्धान गर्छु, सिक्छु, के सेयरिङ गर्न लायक कुराहरू भयो भने म फेरि जोडिन्छु, तर अहिले म रिटायर हुन चाहन्छु। यहाँ डेट अफ बर्थ हेरफेर गरेर सारा कुरा गरेर भए पनि खानुपर्छ भने, किनभने यिनीहरूको त कामै जीवनको लक्ष्य नेपालीहरूको खानु भन्ने देखियो क्या, खाना यत्तिकै। अब एउटै लठुवा 20 चोटि 22 चोटिसम्म मन्त्री हुन गरेर हिँड्छ। ल हेर त, अरूलाई पालो दिउँ, मैले यहाँसम्म गरिहालेँ, साथीहरूलाई अगाडि बढाउँ, प्रधानमन्त्री खोके बडो ख्वाङ के ख्वाङ गरिरहेछ, अहिले पनि पाँचौँचोटि मै हुन्छु भनेर हिँडिरहेछ, म भएन भने स्वाइन अब त्यस्तो पनि हुन्छ भने अब यस्तासँग चाहिँ चुद्दी खेलेर साध्य हुन्छ त? मैले यो भनेको
भने ट्रेड युनियनले पनि भनिसके उनलाई बक्यौता नउठाई उद्योगमा लाइन जोडे आन्दोलन गर्छौँ।
कसले भनेको गरिहाल्छ त बाबा, छोड भनिगएँ त।
ट्रेड युनियनले पनि
यो त राजनीति हो। यो त मैले आज भनेको हो र माओवादी जब प्रतिपक्षमा गयो अब उसले आफ्नो फायर खोल्छ, अब उसले थालिसक्यो।
अब चाहिँ
त्यसमा यो एउटा फरक, ऊ चितवनमा कहाँ गाडी जलायो भन्ने म सुन्थेँ, त्यसपछि यो भयो कुलमानको, अब चाहिँ आन्दोलन तेस्रो भयो, आगो बल्छ देशमा फेरि एकपल्ट। अब यस्तासँग लडेर साध्य हुन्छ त? त्यसकारण मैले भनेको यो कामै नगरौँ, छोडिदिउँ।
त्यसो भएदेखि यो राजनीतिमा विश्वासको मत लिएर शक्तिशाली प्रधानमन्त्री बने ओली भन्ने कुरा हेर्दा प्रचण्डलाई यसै छोडेर गल्ती गरे देशमा अथवा के?
होइन, यो शक्तिशाली भने के हो त? योभन्दा ठुलो मत हिजो प्रचण्डको थियो, त्योभन्दा ठुलो हिजो ओलीकै नेकपा कालमा थियो। के हो शक्तिशाली भनेको? त्यो विशेषण नै जोड्नु उचित छैन क्या। शक्तिशाली भनेको त मोरल हो। मोरल छु भने म शक्तिशाली हुन्छु, म इमोरल छु भने मैले सुट लाउँदै सेन्ट लाउँदैमा म शक्तिशाली हुन्छु, त्यो होइन। यी अर्काको बैशाखी टेकेर बनेको सरकार कहिले पनि शक्तिशाली हुँदैन। यी अवसरवादीहरू हुन्, अवसरका लागि यिनीहरू एक ठाउँमा झुम्मिएका हुन्। यिनीहरू they all are weak, उनीहरू कोही पनि स्ट्रङ छैन। अर्काको बैशाखी टेकेर हिँडेको, मैले अर्काको सहाराबाट हिँड्नु पर्यो भने म शक्तिशाली हुन्छु? त्यो बैशाखी निकालिदियो भने गइहालेँ नि म। शक्तिशाली हुनको लागि आफ्नै खुट्टामा उभिनुपर्छ। यिनीहरू त आफ्नै खुट्टामा उभिएको सरकार ढाल्ने मान्छेहरू हुन्। यिनीहरू त यदुवंशीहरू हुन्, काटाकाट मारामार गर्ने मान्छेहरू हुन्। यिनीहरू कहिल्यै शक्तिशाली होइनन्। शक्तिशाली भनेको त जनताले पो ब्याकिङ गर्नु, त्यो पो शक्तिशाली हुन्छ त।
यिनीहरूले भनेका संविधान संशोधनदेखि लिएर सारा 7वटा बुँदा पनि पढिए, त्यो अनुसार लागू भएर काम हुन्छ जस्तो देखिँदैन त्यसो भएदेखि।
भने त्यो त संविधानमा, बुँदामा, यो प्रणालीमा समस्या भएकै होइन। समस्या भनेको चाहिँ हाम्रो नेतृत्वको आचरण र संस्कारमा हो। त्यो आचरण र संस्कार नसुध्रिँदासम्म कुनै पनि संविधानले र कुनै पनि संशोधनले र कुनै पनि नेताबाट केही पनि हुँदैन।